तपाईलाई आफ्नो गाउँ कतिको माया लाग्छ? के तपाई विश्वास गर्नुहुन्छ कसैले मरेपछि पनि आफ्नो गाउँ हेर्ने चाहना राख्छ भनेर? हो, आज म तपाईलाई त्यस्तो ठाउँमा लिएर जाँदैछु जहाँ एउटा नेपाली वीर जसले मरेपछि पनि आफ्नो गाउँ हेर्न चाहन्थे। त्यसैले आज यो ठाउँ उनको नाममा समर्पित छ। आउनुहोस् हेरौँ यो ठाउँ कस्तो छ त। भिडियो तपाईलाई राम्रो लाग्यो भने अनि यो ठाउँले तपाईको मन छोयो भने माया र सपोर्ट चाहिँ गरिदिनु होला है त। कलङ्कीबाट मात्र 5 किलोमिटर टाढा रहेको यो ठाउँ आजकल धेरै मानिसहरूको लागि शनिबारको लागि घुम्ने लोकप्रिय ठाउँ बनेको छ। एकदमै रमाइलो बाटो, सानो गाउँ बस्ती हुँदै यहाँसम्म पुग्न सकिन्छ। बिदाको दिन त यहाँ निकै भिड पनि हुन्छ है।
के को सेकुवा अब यो? चिकन? ल, के के को पाइन्छ सेकुवा यहाँनिर? चिकन, पोर्क, बफ। बबल बिजी छ त आज है। ल, चिकन, बफ, पोर्क सबै सेकुवा पाइने ठाउँ छ है यहाँनिर।
बाटोको छेउछेउमा तपाईँले यहाँ धेरै सेकुवा पसलहरू देख्न सक्नुहुनेछ अनि कसको सेकुवा मिठो भनेर यहाँ सानो कम्पिटिसन चलेको जस्तो लाग्छ। त्यसैले यो ठाउँ अहिले सेकुवाको लागि निकै नै पपुलर बनेको छ है र मिठो सेकुवा तपाईँले यहाँ खान सक्नुहुनेछ। खाजा अनि मिठो सेकुवा खाएपछि अलि अगाडि बढेपछि एउटा पार्क देखिन्छ। यो पार्कको नाम चाहिँ कालु पाण्डे मेमोरियल पार्क हो। आजकल यो पिकनिकको लागि निकै नै लोकप्रिय भएको छ है। पार्कबाट अलि माथि करिब 5 मिनट जाँदा आजको हाम्रो गन्तव्य पुगिन्छ, कालु पाण्डे भ्यू टावर, जसलाई दहचोक भ्यू टावर पनि भनिन्छ। यो पुरै क्षेत्र कालु पाण्डेको सम्झनामा निर्माण गरिएको हो। इतिहास अनुसार पृथ्वी नारायण शाहसँग नेपाल एक बनाउने ठुलो सपना थियो, तर त्यो सपनालाई अघि बढाउने मान्छे मध्ये एक थिए कालु पाण्डे। कालु पाण्डे बहादुर मात्र होइन, दिमागले पनि धेरै चलाक सेनापति मानिन्थ्यो। किर्तिपुरको युद्धमा अगाडि बसेर लड्दा लड्दै कालु पाण्डेको ज्यान गयो। भनिन्छ कालु पाण्डेको इच्छा थियो मरेपछि पनि आफ्नो गोर्खा देखिने डाँडामा राखियोस्। त्यसैले यो ठाउँ र यो टावर कालु पाण्डेको सम्झनामा बनाएको हो। मौसम सफा भएको बेला यो भ्यू टावरले काठमाडौं उपत्यका र वरपरका पहाडहरूको सुन्दर दृश्य देखिन्छ। यहाँबाट काठमाडौँ, धादिङ र गोर्खा क्षेत्रसम्म पनि देखिन्छ। तर यो टावर केवल दृश्य हेर्न मात्र होइन, यसको अर्थ इतिहास र काजी कालु पाण्डेसँग जोडिएको छ। टावरको अलि अगाडि जाँदा हामी पुग्छौँ काजी कालु पाण्डेको समाधि। उनको अन्तिम इच्छा मरेपछि पनि आफ्नो गाउँ गोर्खा देखिने डाँडामा राखियोस्, त्यसैले यहाँ काजी कालु पाण्डेको समाधि बनाइएको हो। भनिन्छ नेपाल एकीकरणको अभियानमा पृथ्वीनारायण शाहसँग कालु पाण्डेको दिमाग र रणनीति निकै महत्त्वपूर्ण थियो। कालु पाण्डेले नै नुवाकोट पहिला लिनुपर्छ भन्ने सुझाव दिएका थिए, किनकि त्यहाँबाट काठमाडौं उपत्यका नियन्त्रण गर्न सजिलो हुन्थ्यो। किर्तिपुरको पहिलो युद्धमा अगाडि बसेर लड्दा काजी कालु पाण्डेले आफ्नो ज्यान गुमाउनु पर्यो। भलै नेपाल एकीकरण भएको काजी कालु पाण्डेले देख्न नपाए पनि उहाँले लडेको साहसले पछि नेपाल एक हुने बाटो खोल्यो। त्यसैले यो समाधि केवल चिहान मात्र होइन, यो यस्तो ठाउँ हो जहाँ वीरको कथा महसुस गर्न सकिन्छ।
कालु पाँजे भन्ने को हो भने? हँ? पढेको किताबमा हो?
यो ठाउँमा कालु पाण्डेको मूर्ति, सुन्दर बगैँचा र उहाँको इतिहास हेर्न र पढ्न सकिन्छ।
यति धेरै मानिसहरू यहाँ आएर इतिहास महसुस गरिरहेको देख्दा पक्कै पनि खुसी लाग्छ। यो ठाउँ साँच्चै सुन्दर छ। यहाँबाट राम्रा हिमाल, उपत्यका र आसपासको दृश्यहरू देखिन्छ। साथै छुट्टी बिताउनका लागि पनि यो ठाउँ एकदमै पर्फेक्ट छ। तर त्योभन्दा पनि एउटा वीर नेपालीको इतिहास अझै पनि यसरी सबै नेपालीले देख्न पाउँदा खुसी लाग्छ र सँगै अलिकति दुःख पनि लाग्छ।
भने हो त,
यो हेर्नुहोस् त, छेउमै बनेको यो शौचालय यस्तो हालत बनाएको छ। आशा छ प्रशासनको ध्यान यसमा पक्कै पनि जानेछ र हामी सबै नेपालीले यस्तो सार्वजनिक सम्पत्तिहरूको ख्याल राख्ने बानी पक्कै पनि बसाल्नु पर्छ जस्तो चाहिँ मलाई लाग्छ है। तपाईहरूको जानकारीको लागि यदि तपाईहरू मनोकामना मन्दिर जान गाह्रो भइरहेको छ भने यो कालु पाण्डेको समाधि नजिकै एउटा सानो मनोकामना मन्दिर पनि छ है। सो तपाईहरू यो मन्दिर पनि दर्शन गर्न सक्नुहुनेछ। भिडियो तपाईलाई कस्तो लाग्यो? आज यो ठाउँमा आएर तपाईले काजी कालु पाण्डेको योगदान र इतिहासको अलिकति पनि अनुभव गर्नुभयो त?
भने हो त काजी कालो पाण्डे।
त्यसैले मौका पाउनुभयो भने एकचोटि पक्कै आउनुहोस् र महसुस गर्नुहोस् है त। अनि तपाईको माया र सपोर्ट च्यानललाई चाहिँ गर्दै गर्नुहोस् है त। यात्रा गर्दै गर्नुहोला, सपना देख्दै गर्नुहोला, आफ्नो केयर गर्नुहोला। धन्यवाद।
बहिनीहरू हिँडेर आएको हो? कहाँबाट हिँडेर आएको? नैकापबाट। कति टाइम लाग्यो यहाँसम्म आउँदा? नैकापबाट यहाँ आउँदा 40 मिनट। हिँडेर पनि आउनु मिल्ने रहेछ है त्यहाँ त। ल राम्ररी जानुहोस् है।